जन्माद्यस्यको अर्थ स्फुरित भइरहेको रहेछ, त्यहाँदेखि म मुक्त भएँ भनेर। अब यो नगरेका कारणले मान्छे अनेक थोक गर्छ। खासमा मनुष्यको कामै यही हो। कस्तो राम्रो सम्झाइयो है आज, बुझ्यो नि प्रक्रिया। अब यो श्लोकलाई हामीले श्रुते शतगुणं विद्यान मननं मननादपि निदिध्यासं लक्षगुणम् अनन्तं निर्विकल्पकम्। श्रवणभन्दा मनन 100 गुणा, मननभन्दा निदिध्यासन लाख गुणा र त्योभन्दा पनि अनन्त गुणा धेरै निर्विकल्पमा स्थित हुनु हो। निर्विकल्प समाधिमा उपलब्ध भएर स्वस्वरूपको साक्षात्कार गर्नु हो। त्यो निर्विकल्प समाधिको स्थायी अवस्थाले, निर्विकल्प समाधि जब स्थायी हुन्छ, त्यो स्थायी समाधिले तिमीलाई आत्मसाक्षात्कार गराउँछ, बोधमा उपलब्ध गराउँछ, ब्रह्म दर्शन हुन्छ, भगवत साक्षात्कार गराउँछ, निर्वाण मिल्छ। के के शब्दहरू छन् ती त्यहाँ भन्दा भयो, मुक्ति हुन्छ। शब्दहरू अनेक छन् नि त, आनन्द हुन्छ, भएको एउटै हुन्छ, तर त्यसका लागि शब्दहरू अनभिद्धमिदं सर्वं सर्वं शब्देन भासते, सबै कुरो शब्दद्वारा उल्लेख हुने भएकाले त्यस कारणले गर्दा कसरी गर्ने त, कसरी म लक्ष्यसम्म पुग्ने भन्दा उपायहरू बताइदिनु हो। इन्द्रियलाई एकत्व गर्ने, इन्द्रिय साध्ने हो, अब विषय वस्तुहरू घटाउने। योगस्य प्रथमं द्वारम, यो श्लोक मन्त्र हो, यसलाई रटेर भनिरहने, बिहान भन्ने, भात खाने बेलामा भन्ने, पढ्ने बेलामा भन्ने, दिउँसो भन्ने, यो त्यस्तो श्लोक हो। यो 368 जीवलाई सजग गराउने कुरो बुझ्यौ। योगस्य प्रथमं द्वारम वाङ निरोधो परिग्रह भनेर सम्झिहाल्ने, के गर्दैछु है म, गर्नु त पर्ने यस्तो थियो। अब यो नगरेका कारणले मान्छे अनेक थोक गर्छ। खासमा मनुष्यको कामै यही हो, शास्त्र अध्ययन गर्ने, विचार गर्ने, इन्द्रिय निग्रह गर्ने, बोधमा उपलब्ध हुन प्रयास गर्ने। त्यो नहुँदा कहाँ कहाँ जान्छ, के के गर्छ, के पढ्छ, के जागिर खान्छ, के दोकान खोल्छ, के इच्छा गर्छ, दारूको दोकान खोल्छ, छोरो बिग्रियो के गर्नु गुरु भन्छ, हो, करोडौँको घोटाला गर्छ, शान्ति भएन भन्छ। यो नगरेकाले अनेक थोक गर्छ जीव जगतमा। सबै गर्ने फुर्सद कहाँबाट मिल्यो त उसलाई भन्दा वाङ निरोध गरेन, अपरिग्रही भएन, आत्मानुसन्धानमा लागेन। र जो जीव आत्मानुसन्धानमा लाग्दैन त्यो जीव मरेतुल्य हो, त्यो भूभार मात्र हो भनेको छ पुराणमा, यी श्लोकहरूको व्याख्यामा। त्यो चाहिँ जननी जनी दुःख भाजा भनेको छ पुराण हुँदो। आमालाई गर्भको पीडा दिन मात्रै त्यो जीव जन्मिएको मानिन्छ, जसले मनुष्य भएर जन्मेपछि आत्मानुसन्धान गर्दैन। पुराण हुँदो त्यस्तो कथा आउँछ, बुझ्यौ? त मनुष्य हुनुको परम प्रयोजन नै के हो? आत्मानुसन्धान, भगवत भक्ति भन्ने कुरोलाई यसले जोड्यो। त्यसका लागि नित्य एकान्तमा रहेर विचार गर्ने, आत्मानुसन्धान गर्ने भन्ने कुरा हामीले विचार गर्यौँ। यहाँभन्दा फाल्तु काम छैन अध्यात्ममा। अर्थोक सारा प्रपञ्च भयो, साधक निराश हुन सकेन, अपरिग्रही बन्न सकिएन, लोभै लागिरह्यो, त्यो मलाई दिए हुन्थ्यो भन्ने नै भइरह्यो भने 1 करोड जन्ममा पनि मुक्ति अपरिग्रह हुनु पर्यो नि। यी कुरालाई विचार गर्ने जहिले बिहान दिउँसो बेलुका। एकान्त स्थितिरिन्द्रियो परमणे हेतुर्दमश्चेतसः संरोधे करणं शमेन विलयं यायादहं वासना तेनानन्दरसानुभूतिरचला ब्राह्मी सदा योगिनः तस्माच्चित्तनिरोध एव सततं कार्यप्रयत्नान् मुने। एकान्तमै बस्नु किन भनियो? घरमै बसेर हुँदैन अथवा भिडमै रहेर हुँदैन। कसै कसैले त कथा हुँदो आउँछ, भिडमै बसेर पनि मुक्ति प्राप्त गरे अरे भन्ने कुराहरू पनि आउँछन्। एकान्तको महात्म्य के हो भन्ने विषयमा शङ्कराचार्यले जीवलाई त त्यस्तो लाग्न सक्छ नि त, एकान्तशालिता भनिसक्दा यिनीहरूले यसले समाज बिगारो, असामाजिक कुरो गर्यो भन्न सक्छन् समाजशास्त्रीहरूले। अध्यात्ममा लाग्ने मान्छेहरू असामाजिक हुन्छन्, समाजदेखि अलग्गिन्छन्। अध्यात्मले धर्मले प्रतिभाहरूलाई लुकायो भन्ने पनि आरोप छ। महान महान युग परिवर्तन गर्न सक्ने हस्तीहरू चाहिँ वेदान्त पढेर चुप्प लागेर रुखा फेदमा बसिदिए, फटाहरू मात्रै बाहिर निस्के, प्रतिभा लुकायो भन्ने कुराहरू पनि आरोप छ ज्ञान परम्परामा नि सन्त समाजमा। अध्यात्मको कुरो गर्ने क्रममा त्यसले कसरी मानवतालाई सपोर्ट गर्छ, कल्याण गर्छ, त्यसले त झन् मानवतालाई बिगार्यो भन्ने पनि आरोप गर्ला कसैले। त्यसकारणले ज्ञानीहरू भिडमै आउनुपर्छ, रूपमै बस्नुपर्छ झन् भन्दा किन एकान्त जरुरी छ त? एकान्तको सीमा छ। एकान्तमा बस्ने कहिलेसम्म? अभ्यासको कालमा, बोध नहुन्जेलसम्म, निर्विकल्प समाधि स्थायी नहुन्जेलसम्म। कुरो बुझ्यौ? जो पनि महापुरुष पहिला उसले के गरेको छ? अध्ययन गरेको छ दशौं वर्ष हो, दशौं वर्ष गुरुसँग उसले अध्ययन गरेको छ। अध्ययनपछि अभ्यास गरेको छ। अभ्यासपछि दशौं वर्ष अभ्यास गरेर उसलाई अनेक पीडाहरू उसले भोगेको छ अनि बोध भएको छ। एकान्तमा बसेको छ, रोएको छ, छटपटाएको छ, अनि बोध भएर अनि बल्ल गाउँमा आएको छ। हो, प्रक्रिया यही हो नि। एक नम्बरमा उसले जिज्ञासापूर्वक अध्ययन गर्यो। सद्गुरु देवचन्द्रजी हेर, प्राणनाथजी हेर, बुद्धादि महापुरुषहरू हेर, उसले पहिला स्वाध्याय गर्यो, विभिन्न धर्मशास्त्रहरू पल्टायो। दुईमा के गर्यो अरे? अभ्यास गरेको छ, इन्द्रिय निग्रहदेखिका उपायहरूको अभ्यास गरेको छ। गाउँ समाज प्रकृतिबाट प्राप्त पीडाहरू उसले खपेको छ अनि एकान्तमा बसेको छ अनि उसलाई साक्षात्कार भएको छ। उपाय यही हो। भ्याट्टै खिर खाएर सुतिरहेको ब्रह्मप्राप्ति भयो अरे भन्नेको काहीँ पनि सुनिएको हो? खिर खाएर सुतिरहेको बेला बिहान उठ्दा जन्माद्यस्यको अर्थ स्फुरित भइरहेको रहेछ, त्यहाँदेखि म मुक्त भएँ भनेर काहीँ पनि आउँदैन। र एकान्त अनिवार्य छ तिमी हाम्रो लागि, समस्याग्रस्त जीवका लागि। अब मुक्तको एकान्त र हाम्रो एकान्तमा अर्थ फरक छ। हाम्रा लागि एकान्त अभिधानै हो, भिडदेखि अलग हुनु नै एकान्त हो। मुक्त भइसकेपछि कस्तो भयो? एक एव अन्तः, एउटा ब्रह्म मात्र रहेछ अन्तिम, ऊ जहिले एकान्तमा हुने भयो। कुरो बुझ्यो? मुक्त र सामान्य जिज्ञासुमा के फरक रहेछ? आरुरुक्षु भन्नुभयो नि गीतामा भगवान्ले, आरोहण गर्ने इच्छा भएको, आरूढ भइसकेका लागि सर्वत्र ब्रह्म दर्शन भयो, ऊ केही कुरोद्वारा विचलित भएन। र हामी जो पाइला पाइलामा विचलित भइरहेछौँ, हामी जस्ताका लागि चाहिँ भिडदेखि अलग्गिनु नै, जस्तो यहाँ दिक्क भएको हुन्छ, ऊ त्यो डाँडामा गयो भने अलिक अर्कै हुन्छ नि, त्यो के भयो अलिकति त्यहाँ केही भयो कि क्या हो जस्तो भइगयो, केही नभए पनि केही भएको अनुभूति पर गयो भने हुन्छ। त्यो जरुरी छ। किन जरुरी छ भन्दा एकान्त स्थिति इन्द्रियोपरमणे, इन्द्रियको उपरमणमा, निग्रहमा, इन्द्रिय दमनका लागि एकान्त कारण हो। इन्द्रियोपरमणे हेतु, ठिक छ। इन्द्रियलाई नियन्त्रण गर्नमा हेतु के हुन्छ? एकान्त स्थिति हुन्छ। एक्लै भयो, केही सुनेन केही देखेन भने इन्द्रिय पनि त एक्टिभ हुँदैन, हो कि होइन? इन्द्रियहरूलाई दृश्यले, रूपले, गन्धले असर गर्छ हो। शब्द, स्पर्श, रूप, रस, गन्धको साक्षात्कार गर्दा इन्द्रियहरू विचलित हुने हो। एकान्तमा जहाँ केही देख्दै देखेन, रुख मात्रै छ, झरनाहरू मात्रै छन् भने त्यहाँ इन्द्रियहरू स्वाभाविक रूपमा शान्त हुन्छन् तपोस्थलीमा गएपछि। त्यो हेतु हो। वन जाने, हिमाल जाने, एकान्त खोलातिर जानुको कारण त्यो हो। र अब दमश्चेतसः संरोधे, इन्द्रिय दमः दमन चाहिँ चेतसः संरोधे करणम, दमन चित्तको निरोधको कारण हो। योगको अर्थ पनि त्यही हो, वृत्ति निरोध हो। इन्द्रिय निग्रह, इन्द्रिय दमन भइसकेपछि चित्त निरोधको लागि सहायक हुन्छ। नभए चित्त चञ्चल हुन्छ। हल्लिरहेको चित्तले इन्द्रियहरू अस्थिर भएको जीवको चित्त शान्त हुँदैन। चित्त शान्त नभई भक्ति हुँदैन। एउटा भजन छ नि, के अरे ऋषि, त्यहाँ राम्रो कुरो छ त्यो भजन हो, त्यस्तो भजन हुनुपर्छ हो। इन्द्रिय निग्रह हुनुपर्छ। इन्द्रिय निग्रह नभई चित्त शान्त हुँदैन हो। चित्त शान्त हुनु संरोधे करणम समेन विलयम यायाद अहम वासना। अब चित्त निरोध हुनु के को कारण हो? वासना नाश हुनुको कारण हो। र एकान्त के को सहयोगी रहेछ, कारण रहेछ? इन्द्रिय निरोधको कारण रहेछ। इन्द्रिय निरोध के को कारण रहेछ? चित्त शान्त हुनुको कारण रहेछ। चित्त शान्त के को कारण रहेछ? वासना निवृत्तिको कारण रहेछ। कुरो बुझ्यौ? इन्द्रिय निग्रह भो, चित्त शान्त भो, चित्त शान्त भो, वासना सकियो, वासना सकियो, तेनाद अनन्तरम रसानुभूति अचला। तेन वासना शान्त भएको स्थितिमा वासना नष्ट भइसकेपछि मात्रै योगीले ब्रह्मानन्द रसको अविचल अनुभूति गर्छ। ब्रह्मानन्द रसानुभूति अचला, अचल भनेको स्थिर, अविचल, स्थायी ब्राह्मी स्थितिको योगीले गर्छ। त्यस कारणले गर्दा तस्मात्, त्यस कारणले साथी हो, साधक हो, चित्त निरोध एव सततम कार्यम प्रयत्न, चित्त निरोध एव प्रयत्नात् मुनेहलाई पहिला भन न, तस्मात् मुनेः प्रयत्नात् चित्त निरोध एव सततम कार्यम। त्यस कारणले गर्दा मुनिद्वारा प्रयत्नपूर्वक चित्त निरोधका लागि नै कार्य गरियोस्। कार्यम कर्तुम योग्यम, रिहणयतले के भयो? ण्यत भयो। कार्यम माने गर्न योग्य, यही नै साधकको कर्तव्य हुन जान्छ। कुरो बुझ्यो? चित्तमा विकार आइसक्दा नै मनुष्य भ्रष्ट हुने भएकाले गर्दा चित्त निरोधको उपाय बताउनु भयो। र यो श्लोक पनि बडो क्रमशः साधकलाई उपाय बताएको हुनाले रटेर एकदम पानी बनाएर कसरी अभ्यास गर्ने, कसरी अघि बढ्ने, कसरी उठ्ने, के गर्नुपर्छ मुक्ति हुन, हो, म अध्यात्ममा आउन चाहन्छु, के गर्नुपर्छ भन्ने प्रश्नहरूको यो उत्तर हो। तिमीले काम कहाँबाट सुरु गर्नुपर्छ? तिम्रा क्यामेराहरू बन्द गर पहिला, इन्द्रियहरूलाई निग्रह गर। योगस्य प्रथमं द्वारम, त्यहाँबाट एकान्तशीलता भन्यो। त्यसले एकान्तशीलता किन जरुरी छ भन्ने सन्देहमा भनियो, यी कारणले गर्दा एकान्तशीलता जरुरी छ है। एकान्तमा बसेपछि मात्रै मन ब्यालेन्समा आउँछ, नत्र मन भाग्छ। ठिक छ, एकदम सिधा सरल स्पष्ट। यो पढेर जानेर केही पनि हुँदैन यो श्लोकहरूले। यी श्लोक अभ्यासका श्लोकहरू हुन्। एउटा श्लोकलाई 5-6 वर्ष अभ्यास गर्न पहिला इन्द्रिय निग्रह गरिसक्नु पर्यो नि त, एउटा लाइन बुझ्नलाई, हो कि होइन? अनि वृत्ति निरोध हुनु पर्यो, बल्ल अर्को लाइन बुझ्यो। एउटै श्लोकमा यहाँ मोक्ष भइसकेको छ नि त। त्यस कारणले शाब्दबोधले मात्रै भएन, अभ्यासका श्लोकहरू यी हुन्। यो कस्तो हो भने गोलीलाई बन्दुकमा हालेर मिलाएर यसरी थिच्दा त्यो लड्छ भने जस्तो हो नि त। त्यसो भन्दैमा त लडेन, भन्दैमा लडो त गोली ल्याउनु पर्यो, बन्दुक भेट्नु पर्यो, उचाल्न जान्नु पर्यो, चलाउन जान्नु पर्यो। र अध्यात्मको काम अभ्यासमा आउँछ है मोटामोटी रूपमा। ल, वाचं नियच्छात्मनि तं नियच्छ बुद्धौ धियं यच्छ च बुद्धिसाक्षिणी तं चापि पूर्णात्मनि निर्विकल्पे विलाप्य शान्तिं परमां भजस्व। अब प्रयत्नात् भनौँ नि त माथिल्लो श्लोकमा, प्रयत्न गर्दै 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 तिमी एकान्तमा बसेर चित्तलाई निरोध गर। चित्तलाई निरोध गर्दा चित्त निरोधको प्रक्रियामा के गर्नुपर्छ भन्ने कुरो यो श्लोकले व्याख्या गर्यो। माथिल्लो श्लोकले के भन्यो? एकान्त, इन्द्रिय दमन हो, मनोनिग्रह, वासना नाश अनि ब्रह्मानन्द रसानुभूति। अब त्यो प्रक्रिया कसरी अगाडि बढ्छ भन्दा वाचम आत्मनि नियच्छ। तिमी के गर? वाणीलाई मनमा, आत्मा शब्दको अर्थ यहाँ मन हो, मनलाई वाणीलाई के गर? मनमा लय गर। वाणी मनमा लगेर हराइदेऊ। अनि तम बुद्धौ नियच्छ, वाणीलाई मनमा, मनलाई तमले कसलाई बुझ्यो? बुद्धिलाई, मनलाई, मनलाई बुद्धिमा लय गर। र बुद्धिलाई कसलाई गर? बुद्धि साक्षिणी च यच्छ, बुद्धिलाई के गर? साक्षी आत्मामा गएर राखिदेऊ। र त्यो साक्षी आत्मा जो छ, तम चापी, त्यो साक्षी जुन आत्मा हो त्यसलाई पनि निर्विकल्पे पूर्णात्मनि विलाप्य, त्यो साक्षी स्वरूपलाई पनि निर्विकल्प पूर्णात्मामा स्थापित गरेर परमां शान्तिं भजस्व, परम शान्ति अनुभूति गर, मूलमिलावाको सुख ल्याऊ भनेको नि हो। मूलमिलावामा उठ भनेको, निर्वाण प्राप्त गर भनेको, मुक्त हौ भनेको। प्रक्रिया के गर्नु पर्दो रहेछ? एकान्तमा बसेर मन निरोध गरेपछि वाणीलाई सबैलाई मनमा हो, किनभने वाणीको काम कार्यक्षेत्र सकियो। अब वाणी स्फुरण कहाँबाट हुँदै थियो? मनबाट। मनमा भएका सङ्कल्प विकल्पलाई सिद्ध गर्न शब्दहरू निस्किँदै थिए। शब्दहरू के गर्दै थिए? सिद्ध गर्नलाई आउँदै थिए, तर्कहरू दिँदै थियो। मनमा एउटा केही विचार आयो भने त्यसलाई अनेक भित्रबाट तर्क आएर ठिकै हो मैले गरेको भन्ने बनाउँछ कि बनाउँदैन? यसो विचार गरेका छौ? कहिलेकाहीँ केही खराब गर्न आँट्यो भने पनि त्यसलाई 15वटा तर्क दिएर ठिकै हो यो, यतिको गर्नुपर्छ भन्ने बनाइदिइहाल्छ मनले। ठिकै छस् त,
अनि उल्टो बोल्यो भने के बोलेर है
ठिकै बोलेको हो मैले, हान्न बोल्नु परिहाल्यो नि, म छु भनिदिइहाल्छ भित्रबाट अहङ्कारले, हान्दै भन्नुपर्छ, भन्छ।
यतिको त बोल्नु परिहाल्यो।
त्यस कारणले तिम्रो समस्यै त्यही हो। र त्यस कारणले वाणीलाई के गर, मनमा ल्याएर सकिदेऊ। मन फटालाई ल्याएर कहाँ हालिदेऊ? बुद्धिमा पट्याए जस्तो नि, सरी पुटीकरणम क्या हो। मनलाई ल्याएर कहाँ हाल? बुद्धिमा, बुद्धिलाई साक्षीमा, द्रष्टामा, अवलोकनकर्तामा हो, जागृत अहममा, त्यसलाई लगेर जीवमा, जीव लगेर कसलाई हालिदेऊ? ब्रह्ममा हालिदेऊ, ब्रह्म मात्रै रहन्छ। अनि त्यहाँ परम शान्तिको अनुभव गर। यसरी तिम्रो कार्य बन्छ। यो पनि अभ्यासको कुरो हो, भनेकाले हुँदैन। अभ्यास के रहेछ अध्यात्म भनेको? पाँचवटा श्लोक पढो अनि त्यहाँबाट महाराज भइगयो, सब फटा भएर नि बजारमा, सबै अभ्यास। देह प्राणेन्द्रिय मनो बुद्ध्यादिभिरुपाधिभिः यैर्वृत्ते समायोगः तत्तद्भावोऽस्य योगिनः। अब यो यो याम याम तनुं भक्त्या हो, ये यथा मां प्रपद्यन्ते तांस्तथैव भजाम्यहम् इत्यादि। किन सम्पूर्ण भावलाई लगेर ब्रह्ममा नै स्थापित गर्नुपर्छ? म अलग रहेर चाहिँ ब्रह्मानन्दानुभूति गर्न सक्दिनँ, मै ब्रह्ममा लय हुनुपर्छ। किनभने अहङ्कार मुक्ति हुने बेलामा एकखेप के गर्न खोज्यो? डरायो। म ब्रह्मलाई हेर्छु मात्रै नि त परबाट, म हेर्छु भन्नाले म चाहिँ रहिरहन्छु अनि ब्रह्म साक्षात्कार गर्छु अनि म फर्किँदा हुँदैन भन अहङ्कारले। मुक्ति हुने बेलामा पनि त्यस्ता कुराहरू आउँछन् क्या। ऊ जब ती पस्ता ऊ मर्छ, रहँदैन हो। समुद्रमा पुग्ने बेलामा नदीले म यहाँ उभिएर हेर्छु समुद्रलाई भने जस्तो नि, कुरो बुझ्यौ? समुद्र उभियो भने के, नदी उभियो भने के हुन्छ? गाउँघरमा डुबाउँछ, बाढी हुन्छ, आएको आइगर्छ, डुबाउँछ कि डुबाउँदैन? हो। त्यस कारणले देह प्राण इन्द्रिय मन बुद्ध्यादि उपाधि, यी उपाधिहरूद्वारा देह बुझिगयो, प्राण बुझिगयो, इन्द्रिय बुझियो, मन बुझियो, बुद्धि बुझियो, बुझेकै शब्द हो यिनीहरू हो। यी उपाधिहरूद्वारा यही यही वृत्ते समायोग, जुन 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 वृत्तिको के हुन्छ, संयोग हुन्छ साधकको नि। यी उपाधिद्वारा जुन जुन वृत्तिसँग साधकको संयोग हुन्छ तत्तद्भावोस्य योगिनः, त्यो योगीको त्यही त्यही भाव प्राप्त हुन्छ। किन यी सबै सक्न जरुरी छ भन्दाखेरि नि, मन बुद्धिलाई त तपाईँले पट्याएर सबै अन्तिममा लगेर निर्विकल्पमा हालिदिनु भयो। नहाली मन बुद्धि पनि जिउँदै रहिरहँदा, म रहिरहँदा हुँदैन भन्दा हुँदैन। किनभने उपाधिको जुन जुन वस्तुसँग सङ्गति गर्छ त्यसले अरू अरू भावहरू बनाइरहन्छ, अनेक भावनाहरू बन्छन् हो। र भावनाले के गर्दैन, भावनाको त निराकरण गर्नुपर्छ नि त। मान्छे रुन्छ, चिन्ता मान्छ। र जति तिमी मन बुद्धि इन्द्रियलाई तिमीले छोडिदिन्छौ त्यति नै अनेक भावनाहरू जीवले बनाइरहन्छ र कविता लेख्छ, कथा भन्छ, गीत गाउँछ, चित्र बनाउँछ, कहाँ घुम्न जान्छ, के पकाएर खान्छ, हो, अनेक थोक गर्छ उसले क्या। कसको सङ्गतिमा? देह, प्राण, इन्द्रिय, मन उपाधिलाई यदि निर्विकल्प गर्न सकिएन भनेदेखि संसारमा ऊ, किनभने केही न केही त ऊ गरिरहन्छ, केही न केही त जीवले गर्छ र मूल गर्नुपर्ने काम छुट्छ र ऊ उपाधिका अनेक संस्थाहरू खोल्छ र कतै के हुन्छ, कतै अध्यक्ष हुन्छ, कतै सचिव हुन्छ, कतै के हुन्छ, अनेक सम्बन्धहरू बनाउँछ। तपाईँ त मेरो मामा पर्नु हुँदो रहेछ भन्छ, त्यसकोमा जान्छ, चिया खान्छ, ए तपाईँ त ठ्याक्कै मेरो वंशै पर्नुभयो भन्छ, उसँग 3 घन्टा गफ गर्छ। यसरी अनेक विस्तार गर्न खोज्छ अहङ्कारले आफूलाई, बुझ्यौ? मूल काम गरेन भने अहङ्कार के गर्छ? फैलिरहन्छ, उपाधिमा जोडिन खोज्छ संसारमा। त्यस कारणले तिमीले के गर्नुपर्छ? यसलाई निरोध गर्नुपर्छ। अब यो अनेक उपाधि प्राप्ति हुनु भनेकै के हो? 84 लाख योनिमा जान्छौ, कथाहरू आए नि, स्वर्ग जान्छौ, नर्क जान्छौ, विभिन्न लोकालोकमा सुख भोग गर्छौ भनेको के हो भन्दा मनका वृत्तिहरूले कल्पना गरेका, भोग्न चाहेका कुराहरूलाई कथाहरूले सम्बोधन गरिदिएको हो। त्यो मोक्ष होइन। त्यही भएर ज्ञानीहरूले के भने, स्वर्गादि लोक जानु मोक्ष होइन भने हो। किनभने स्वर्गादि लोकको कामना कसलाई छ? अहङ्कारलाई छ। त्यसकारण अहङ्कार घुमिरहनु, विभिन्न ठाउँ जानुको नाम मोक्ष। मोक्ष के को नाम रहेछ? कहीँ नजानु हो, कुनै लोक नजानु, अहङ्कारै सकिनुको नाम चाहिँ मोक्ष रहेछ। म भाव नै सकिनु नै के रहेछ? ठिक छ। तन्निवृत्त्या मुने सम्यक सर्वो परमणं सुखं सन्दृश्यते सदानन्द रसानुभव विप्लव। र उपाधिको फन्दामा गइयो, देह, इन्द्रिय, प्राण, मन, बुद्धि बाँचिरहे, यिनीहरू समेटिएर निर्विकल्पमा जान सकेन भने उपाधि प्राप्त गर्छौ, स्वर्गादि लोक सुख दुःख कष्ट भोगिरहन्छौ। त्यस कारणले गर्दा यदा तन्निवृत्त्या मुने सम्यक सर्वोपरमणं सुखम, जब मुनिको चित्तमा यिन सब उपाधिहरू के हुन्छन्? निवृत्त हुन्छन्, उपाधिहरू सकिन्छन्, रहँदैनन् भनेको मतलब उपाधि सकिनु जरुरी छ भनेको नि हो। देह इन्द्रिय आदिले बनाएका उपाधिहरू सकिनु अध्यात्ममा अनिवार्य छ। जब सकिन्छन् तब सदानन्द रसानुभव विप्लवः सन्दृश्यते। सदानन्द पूर्ण उपरति प्राप्त भएर निरन्तर नित्य बलियो किसिमको सदा आनन्द रसानुभव विप्लवः, जहिल्यै आनन्द रसको अनुभव रूपी बाढीले उसलाई विप्लव भनेको बाढी हो। कस्तो बाढी अरे? अघि कामनाको नदीको बाढीले बगाएको बगाइ गर्थ्यो, पार तरौँ भनौँ भ्याट्टै बगाएर लग्छ, फेरि पार तरौँ भनौँ हो, इच्छा वासना कामनाले बगाउँथ्यो। अब अहिले के भयो? सदानन्दान रसानुभव विप्लव, आनन्दको रसको बाढीले उसलाई के गर्छ र अहङ्कारलाई नै बगाइदिएर ब्रह्मसागरमा, मेहर सागरमा लगेर हालिदिन्छ, सकियो। के रहेछ? मेहर सागर पो भयो त लास्टमा, लगेर ब्रह्ममा लगेर हालिदिन्छ, अनि सक्यो। ऊ नि कहाँ हरायो हरायो, एको ब्रह्म द्वितीय नास्ति, म छुइनँ। प्रोसेस कस्तो राम्रो सम्झाइयो है आज, बुझ्यो नि प्रक्रिया। र यो श्लोकलाई हामीले अभ्यास गर्नुपर्छ। शास्त्रहरू पढिसकेर अभ्यासमा लाग्नुपर्छ। शास्त्रहरू पढिसकेर गफ गर्न मात्रै लाग्यो भने फेरि मुक्ति हुँदैन, खतरा छ त्यहाँ।
हो, पण्डिताई गर्ने मान्छेको मुक्ति नहुने सम्भावना बेसी छ। हो, यो दुई चारवटा सुनेर अभ्यास गरिरह्यो भने बरु त्यसको छिटो हुने सम्भावना छ है। रुसिस बुझ्यौ? रुसिस अब अघि मुक्त भएर अवधूत भइसक्यो हो, अर्को चाहिँ पुरा फलोवर बढाएर पुरा भिड लिएर हिँडिरहेको छ भने त कसले जितो त खेलमा त? अर्कोले कैयौँ मठ पनि बनायो, फलोवर पनि बनायो, चेला हेलिकप्टरमा लिन पनि आउँदैछन्, मुक्ति हुँदैन, उसको अघि भइसक्यो। कुरो बुझ्यो? यो भिडभाड प्रपञ्च यो सबै दुःखको कारण हो। यसले इन्द्रियलाई मनलाई उक्साउँछ। सर्वम दुःखम, दुःखका पोकाहरू नि देखिएका मान्छेहरू सबै गनाउँछन्, सबैको मनमा पिलो पाके जस्तो मन पाकिरहेको छ, सबैको पिपै पिप भरिएको छ सबै शरीर भिडमा नि। त्यस कारणले ती रोगीहरू भेला गरेर जेनरल वार्ड बनाएर माथि बस्दा कोही पनि ठुलो मान्छे, कुनै पनि शास्त्रले त्यसलाई ठुलो मान्छे मानेको, कुनै पनि ज्ञानीले, कुनै पनि शास्त्रले, कुनै ज्ञान परम्पराले, कुनै पनि मुक्त आचार्यले त्यसलाई ठुलो कुरो मानेको नहुनाले अभ्यासमा नै जोड दिएको छ सबैले। ठिक छ, अभ्यासको कोही विकल्प देखिएन। ल अस्तु,